नमस्ते and welcome to my channel Beautiful Life. Beautiful लाइफमा आज म तपाईलाई एकदमै मिठो हरियो मटर, मुला र काँक्राको एकदमै टेस्टी झानेको अचार बनाउन सिकाउँदैछु। यसको लागि सबैभन्दा पहिले हामीले यसरी उसिनेको मटर लिएका छौँ। यसलाई हाफ बोइल गरेर हामीले निकालेका छौँ। त्यस्तै गरेर कोरेसोमा हामीले मुलालाई कोरेका छौँ। त्यस्तै गरेर कोरेसोमा काँक्रालाई कोरेका छौँ। त्यसपछि हामीसँग रहेको छ, मैले तीनटा कागती लिएको छु, अलिक धेरै मात्रामा अचार भएकोले दुईवटा हरियो प्याज काटेको छु मैले। त्यस्तै गरेर हामीसँग रहेको छ यो चाहिँ मसँग मिक्स मसला रहेको छ र त्यस्तै गरेर मेथीको मैले दानाको साटो यसमा धुलो युज गरेको छु र यो चाहिँ हामीसँग रहेको छ जिराको धुलो र खोर्सानीको बदलामा यो चाहिँ मैले बनाएको अचारको खोर्सानी, अकबरे खोर्सानीको अचार हो यो, म यसलाई प्रयोग गर्छु। हजुरले यसको बदलामा खोर्सानी युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग छ नुन, अदुवा, लसुनको पेस्ट, त्यस्तै गरेर यो रहेको छ धनियाँ, तिलको छोप रहेको छ। त्यस्तै गरेर टमाटो पनि मैले यसमा मिक्स गर्दैछु, एकदमै मिठो हुन्छ टमाटो हालेर बनाउँदा। र यसमा चाहिँ बेसार र तेल हामीले देखाएको छैनौँ र बेसार र तेल एक्स्ट्रा चाहिन्छ। सो आउनुहोस्, यी सामग्रीबाट एकदमै मिठो मटर, काँक्रा र मुलाको झानेको अचार बनाऊ। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। मन पर्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र खानाका विभिन्न रेसिपीका साथमा ब्युटीसँग रिलेटेड भिडियोको लागि ब्युटिफुल लाइफलाई सदैव सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीको चिन्हलाई दबाइदिनु भयो भने मेरो भिडियो यहाँलाई नोटिफिकेसन बनेर आउनेछ। सो आउनुहोस्, हामी एकदमै टेस्टी झानेको, मुलाको, मटरको र काँक्राको अचार बनाउन सुरु गरौँ। आउनुहोस्, अब हामी अचार बनाउन सुरु गरौँ। सबैभन्दा पहिले हामीले यहाँ बफ्याएको मटर रहेको छ। यसमा हामी चाहिँ यो हामीले चाहिँ यो कोरेसोमा कोरेर राखेको मुलालाई चाहिँ यहाँ राखेको छौँ। र यो तपाईँले यसमा लगाउनुभन्दा अगाडि कोरेसोमा कोरिसकेपछि जहिले पनि यसको पानी जुन छ मुलाको पानीलाई यसरी चाहिँ निकालिदिनुहोस्। पानी निकालेर मात्र यो सुक्खा लगाइदिनु होला। यहाँ पानीसँगै लाउनु भयो भने चाहिँ यो छिट्टै गनाउँछ, बिग्रिन्छ र मिठो पनि हुँदैन। र यसरी हजुरले पानी निकालेर जुन सुक्खा हुन्छ यसलाई मात्रै यसरी चाहिँ लगाइदिनुहोस्। सेम प्रोसेस काँक्राको पनि हामी गर्दैछौँ। यसको पनि सबै पानी निकालेर हामी यसरी लगाइदिन्छौँ। जुन काँक्रा छ यसको पनि पानी चाहिँ निकालिदिनुहोस् र पानी निकालेर यहाँ हामीले लगाएका छौँ। र यसलाई हामी हातैले म गर्दैछु, धेरै मात्रामा छ। राम्रोसँग यसरी पहिला मोल्दैछौँ। र अब हामी यसमा सबै हाम्रो मरमसलालाई चाहिँ मिक्स गरिदिन्छौँ। सबैभन्दा पहिले म यसमा सबै होल हाम्रो मसलाहरूलाई चाहिँ लगाइदिँदैछु। त्यस्तै गरेर म खोर्सानीको जुन अचार छ त्यो पनि लगाइदिएँ। हामीसँग रहेको छ तिलको छोप, यो पनि यसरी लगाइदिनुहोस्। त्यस्तै गरेर काटेको प्याजलाई पनि हामी यसमा मिक्स गरिदिन्छौँ। हरियो धनियाँलाई पनि यसरी हामी लगाइदिन्छौँ। त्यस्तै गरेर स्वादअनुसार नुन, यो अलिक धेरै मात्रामा छ सो मैले यसलाई चखिलो बनाएँ। र हामी कागतीको रस पनि यहीँ चाहिँ लगाइदिन्छौँ। कागती मैले तीनवटा लिएको छु र यसको सबै रसलाई हामी यसमा मिक्स गरिदिँदैछौँ। र अब हामी झान्नेको प्रोसेसतर्फ लाग्नेछौँ। र यसरी सबै कुराहरू लगाइसकेपछि अब आउनुहोस् यसको हामी नेक्स्ट प्रोसेसतर्फ लाग्दैछौँ। र यसलाई के गर्ने म यहाँलाई देखाउनेछु। र यो होल कागती जुन हुन्छ हामी यसमा मिक्स गरिदिँदैछौँ पहिला।
अलिकति लगाइसकेपछि अब यसलाई हामी झान्दैछौँ। सो आउनुहोस् हामी प्यान बसाउँ। अब भने हामीले प्यान बसाउँ र प्यानमा म थोरै तेल लगाउँदैछु र हजुरले अचारको लागि थोरै चाहिँ तेल लगाइदिउँ। हामीसँग अलिकति धेरै अचार छ, सो मैले अलिकति बेसी तेल लगाएँ है। जति झान्यो त्यति मिठो हुन्छ है, अलिकति तेल बेसी भएर चाहिँ भयो भने मिठो हुन्छ। सो यो अचार अलिकति धेरै भएकोले चाहिँ मैले हजुरलाई अलिकति बेसी चाहिँ तेल लगाएर देखाएको छु। र मेथीको धुलो हामी यसमा लगाउँदैछौँ। मेथीको दानाको साटो हजुरसँग जिरा र मेथी त्यही पड्काए हुन्छ, मसँग चाहिँ धुलो छ, सो मैले धुलोलाई चाहिँ यसमा मिक्स गरिदिँदैछु, मेथीको धुलो। त्यस्तै गरेर अदुवा लसुनको जुन पेस्ट छ त्यो मैले चाहिँ यसमा चाहिँ मिक्स गरिदिएको छु। अदुवा लसुनको पेस्ट लगाएर हामी जुन टमाटर छ यसलाई पनि यसमै लगाइदिँदैछौँ र यसलाई एकैछिन चलाइदिनु। चलाइदिइसकेपछि हजुरले चाहिँ बेसार हालिदिनु होला यसमा र एकैछिन 2 मिनट हामी यसलाई चाहिँ टमाटोलाई चाहिँ यो तेलमा पकाउँदैछौँ। 2 मिनट चाहिँ तपाईँ टमाटोलाई यसमा पाक्न दिनुहोस्। मिनट पछाडि हाम्रो अदुवा र टमाटोको जुन हामीले यहाँ बनाएका छौँ यो पाकिसकेको छ र यसलाई लगेर हामी हाम्रो अचारमा लगेर अब यसलाई झानिदिँदैछौँ। बनाएको यो जुन छ यसलाई चाहिँ पेस्टलाई हामी हाम्रो अचारमा लगेर यसरी चाहिँ लगाइदिन्छौँ र अब यसलाई राम्रोसँग हामी चलाइदिन्छौँ। यसरी लगाइसकेपछि यसलाई चाहिँ हजुरले राम्रोसँग चलाइदिनुहोस् र एकदमै मिठो अमिलो पिरो यहाँले स्वादअनुसार हाल्न सक्नुहुन्छ र यो एकदमै टेस्टी अचार चाहिँ खानको लागि रेडी हुन्छ। सो यसरी हामी यसलाई राम्रोसँग चाहिँ चलाइदिउँ। यसलाई राम्रोसँग चलाइसकेपछि हजुरको यो अचार जुन हुन्छ खानको लागि चाहिँ रेडी हुन्छ र यसलाई हामी राम्रोसँग चाहिँ चलाउँदैछौँ। हाम्रो पिरो पिरो चटपटे एकदमै झानेको मटर मुला र चाहिँ काँक्राको अचार तयार भइसकेको छ। सो म यसलाई थोरै हरियो धनियाँ लगाएर चाहिँ राख्दैछु, यसलाई सर्भ गर्दैछु। सो हजुरले पनि यसरी चाहिँ यसको अचार बनाएर चाहिँ खान सक्नुहुन्छ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो। हामीले चाहिँ यो अचार चाहिँ बनाएर रेडी गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खानाका विभिन्न रेसिपी अनि ब्युटीसँग रिलेटेड भिडियोको साथमा ब्युटिफुल लाइफलाई सधैँ माया गर्नुहोला। Thanks for watching, bye bye. Minute पछाडि हाम्रो अदुवा र टमाटोको जुन हामीले यहाँ बनाएका छौँ यो पाकिसकेको छ र यसलाई लगेर हामी हाम्रो अचारमा लगेर अब यसलाई झानिदिँदैछौँ। बनाएको यो जुन छ यसलाई चाहिँ पेस्टलाई हामी हाम्रो अचारमा लगेर यसरी चाहिँ लगाइदिन्छौँ र अब यसलाई राम्रोसँग हामी चलाइदिन्छौँ। यसरी लगाइसकेपछि यसलाई चाहिँ हजुरले राम्रोसँग चलाइदिनुहोस् र एकदमै मिठो अमिलो पिरो यहाँले स्वादअनुसार हाल्न सक्नुहुन्छ र यो एकदमै टेस्टी अचार चाहिँ खानको लागि रेडी हुन्छ। सो यसरी हामी यसलाई राम्रोसँग चाहिँ चलाइदिउँ। यसलाई राम्रोसँग चलाइसकेपछि हजुरको यो अचार जुन हुन्छ खानको लागि चाहिँ रेडी हुन्छ र यसलाई हामी राम्रोसँग चाहिँ चलाउँदैछौँ। हाम्रो पिरो पिरो चटपटे एकदमै झानेको मटर मुला र चाहिँ काँक्राको अचार तयार भइसकेको छ। सो म यसलाई थोरै हरियो धनियाँ लगाएर चाहिँ राख्दैछु, यसलाई सर्भ गर्दैछु। सो हजुरले पनि यसरी चाहिँ यसको अचार बनाएर चाहिँ खान सक्नुहुन्छ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो। हामीले चाहिँ यो अचार चाहिँ बनाएर रेडी गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खानाका विभिन्न रेसिपी अनि ब्युटीसँग रिलेटेड भिडियोको साथमा ब्युटिफुल लाइफलाई सधैँ माया गर्नुहोला। Thanks for watching, bye bye.
हाम्रो पिरो पिरो चटपटे एकदमै झानेको मटर, मुला र चाहिँ काँक्राको अचार तयार भइसकेको छ। सो म यसलाई थोरै हरियो धनियाँ लगाएर चाहिँ राख्दैछु, यसलाई सर्भ गर्दैछु। सो हजुरले पनि यसरी चाहिँ यसको अचार बनाएर चाहिँ खान सक्नुहुन्छ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो। हामीले चाहिँ यो अचार चाहिँ बनाएर रेडी गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खानाका विभिन्न रेसिपी अनि ब्युटीसँग रिलेटेड भिडियोको साथमा ब्युटिफुल लाइफलाई सधैँ माया गर्नुहोला। Thanks for watching. Bye bye.